टाउको माथिबाट यसरी यहाँ गोली हानेछ र यता दाहिनेपट्टि कन्चटबाट गोली आउट भएको रहेछ, बाहिर भएको रहेछ, ब्लडै ब्लड थियो, सुतेको अवस्थामा फेला पर्यो। र घटनास्थलमा अब त्यहाँ हेर्दाखेरि अब एक थान पेस्तोल पनि भेटियो, जुन M55 कि 54 के खैनीको प्याकेटमा पनि 3टा बुलेट राखेको छ। उसको बडीबाट गोजीबाट खोज तलास गर्दाखेरि अनि एउटा ऱ्याम्बो नाइफ भन्छ, त्यो ऱ्याम्बो नाइफ पनि रहेछ। 19 थान बुलेट भेटियो। 19 थान बुलेटमा एउटा बुलेट चाहिँ भतिजलाई राखेको छ, एउटा बुलेट चाहिँ स्पोटमै घटनास्थलमै ऊ तपाईँको झरिएको थियो भने एउटा बुलेट चाहिँ तपाईँको आफ्नो शिरमा हानेर सुसाइड गरेको र बाँकी 8 5 13, 13 16 थान बुलेट चाहिँ त्यो भिक्टिमको बडीबाटै के भन्छ त्यो पत्ता लाग्यो, त्यो गोजीमै थियो रहेछ। टाउको चाहिँ दक्षिण फर्केर होइन उतानो परेर सुतिरहेको अनि सर्लक्क सुतिरहेको कन्डिसनमा देखा पऱ्यो। त्यो चाहिँ
उहाँ डेथ भइसक्नु भएको थियो।
डेथ अलरेडी भइसकेको छ, ब्लड ब्लिडिङ पुरै भइसकेको रहेछ होइन, ओभर ब्लिडिङ भएर डेथ भइसकेको रहेछ।
झापाको गौरादह नगरपालिका वडा नम्बर 8 भुँडीसिमल भन्ने स्थानमा 30 वर्षीय वीरेन शाहले आफ्नै 14 वर्षीय भतिज हेमराज शाहमाथि गोली प्रहार गरेपछि आफ्नै कञ्चटमा गोली हानी आत्महत्या गरेका थिए। यस विषयमा थप फलोअप रिपोर्टिङका लागि आज हामी फेरि गौरादह आइपुगेका छौँ। नमस्ते,
नमस्ते नमस्ते,
हजुरको शुभ नाम के पर्यो?
म गणेश कुमार राजवंशी, गोवर्धन नगरपालिका 8 नम्बर वार्डको अहिले वार्ड अध्यक्ष।
जस्तै हिजो भएको घटनाको विषयमा बताइदिनुहोस् न।
हिजो लगभग 6:30 बजेको वरिपरिको घटना हो यो। म घरमा बसिरहँदाखेरि खाना खाना आउँदाखेरि अब मलाई अब हाम्रो वार्ड सदस्यज्यूले, हाम्रो वार्ड सदस्य हुनुहुन्छ लालचन्द राजवंशी, उहाँले त्यतिखेर फोन गर्नुभयो अनि गोली चल्यो, यहाँ घटना घट्यो, नानीलाई गोली चलेको छ भनेर खबर पाएपछि म हतार हतार यहाँ आएपछि घटनास्थल आइसकेपछि त्यो नानीलाई यहाँ स्थानीय साथीहरूले सबै भद्र भलाद्मीहरूले त्यो नानीलाई पहिले उपचारको लागि ट्रिटमेन्टको लागि हस्पिटल रिफर गरिसक्नु भएको रहेछ। अनि त्यसपछि म घटनाको स्थल आइसक्दाखेरि त्यो एउटा बुलेट चाहिँ नानीको ढाडमा, मेरुदण्ड पछाडिको ढाडमा लागेको त्यो स्थानीयवासी स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका छन् भने एउटा बुलेट चाहिँ त्यही मुनि भुइँमा झरिरहेको रहेछ, खाली बुलेट। अनि पछि अब इन्क्वायरी गर्दै गर्दाखेरि पुलिसकर्मी यो प्रहरी साथीहरू पनि आएर यत्र त्यत्र अब पुरा खोज तलास गर्दाखेरि हामी यतातिर अब यो त्यो घटना घटेको ठाउँमा स्पटमा कुरा गर्दैछौँ आम स्थानीयवासीहरूसहित। पुलिसहरू के भन्छ सर्च गर्दा गर्दै भरे त्यो यहीँ नजिकैको यहाँ अलिकति मृतकको घरदेखि 50 मिटर उत्तरपट्टि एउटा पैनी छ, पैनीको बाझ्याङ मुनि त्यहाँ आफैले सुसाइड गरेर मृतक अवस्थामा फेला पर्यो वीरेन शाह। अनि उहाँ घटनास्थलमा जाँदाखेरि पुलिसकर्मी साथीहरू, प्रहरी साथीहरू र म पनि अब स्थानीय जनप्रतिनिधि भएको नाताले त्यहाँ गएर हेर्दाखेरि, स्थलगत रूपमा हेर्दाखेरि वीरेन शाहले के गर्छ भने यस्तो टाउको माथिबाट यसरी यहाँ गोली हानेछ र यता दाहिनेपट्टि कञ्चटबाट गोली आउट भएको रहेछ, बाहिर भएको रहेछ, ब्लडै ब्लड थियो, सुतेको अवस्थामा फेला पर्यो। र घटनास्थलमा अब त्यहाँ हेर्दाखेरि अब एक थान पेस्तोल पनि भेटियो, जुन M55 कि 54 के भन्दो रहेछन् होइन। अनि तपाईँको बुलेटहरू म्यागजिनमा दुईवटा म्यागजिन भेट्यो। एउटा म्यागजिनमा तपाईँको 8वटा बुलेट सहितको लोडेड थियो भने अर्को युज गरेको म्यागजिनमा चाहिँ 5वटा बुलेट र खैनीको प्याकेटमा 3टा बुलेट एक्स्ट्रा राखेको रहेछ।
ओहो, खैनीको प्याकेटमा पनि।
खैनीको प्याकेटमा पनि 3टा बुलेट राखेको रहेछ। उसको बडीबाट गोजीबाट खोज तलास गर्दाखेरि अनि एउटा ऱ्याम्बो नाइफ भन्छ, त्यो ऱ्याम्बो नाइफ पनि रहेछ। अनि चुरोटका बट्टा, लाइटर त्यो चाहिँ बरामद गरेको छ। हेर्दाखेरि त्यहाँ आफैले सुसाइड गरेको भनेर त्यो बुझिएको छ। त्यो चाहिँ हेर्दाखेरि घटनास्थलमा हेर्दाखेरि।
जस्तै पहिले भतिजमाथि गोली प्रहार गर्यो होइन, यो चाहिँ त्यो भतिजको चाहिँ गार्जियनले चाहिँ पैसा नदिएको कारणले गोली प्रहार गर्यो भन्ने कुरा हो।
हजुर हजुर हजुर। त्योभन्दा पूर्व घटनाहरू के हो, अब यो पछि गार्जेनहरूसँग बुझ्दाखेरि लेनदेनको केही समस्या, केही कुनै टसल, व्यक्तिगत केही मनमुटाव थियो कि भनेर यस्तो बुझ्दाखेरि केही पनि थिएन, पारस्परिक सम्बन्ध थियो। अब काका बडेबाको आफ्नै काका नातेदारभित्रका मान्छे हुन् यिनीहरू, अब आफ्नै बडेबाको नाति अब त्यो बालकलाई अब त्यो के दुश्मनी हुनसक्छ होला र होइन। अनि त्यो अब गोली हाल्ने कन्डिसन आयो। त्यसो बाहिर रूपमा घर परिवारका घरको मान्छेसँग बुझ्दाखेरि त्यस्तो कोहीसँग दुश्मनी यता अब मनमुट भएको यसो केही कन्डिसन थिएन। त्यसो हेर्दाखेरि त्यो यहाँ घर अगाडि घर पछाडि यहाँ बाटोको छेउमै यहाँ स्कुल छ, यहाँ पारिपट्टि बाटोको पारिपट्टि स्कुल छ, यता घर पछाडि नै त्यो एउटा प्रत्यक्षदर्शी भाइले के भन्यो भने जब उसलाई गोली लागेपछि ऊ आया भनेर बचाउ बचाउ भनेर उसैको जुन गोली लाग्ने भाइ छ, नानी छ, त्यसको भाइले चाहिँ हतार कुदेर उसलाई पनि सुट गर्न आँटेको भनेर जस्तो कुरा गर्थ्यो, मलाई पनि हान्न आँटेको थियो र म हतार कुदेर भागेँ भनेर जस्तो कुरा गर्यो। जब तँलाई गोली हान्यो त्यो गोली लाग्ने नानीलाई चाहिँ आया आया बचाउ बचाउ भनेपछि स्थानीय मान्छेहरू के भयो भनेर के भन्छ दगुर्दै आउँदाखेरि त गोली लागेको रहेछ। अनि त्यहाँ भुइँमा हेर्दाखेरि एउटा गोलीको खोका हुन्छ नि माथिको, त्यो के भन्छ त्यो भेटियो भने अर्को एउटा बुलेट त्यत्तिकै सग्लो बुलेट नै त्यहाँ भेटिएको छ। अनि स्थानीयवासीहरूको पुरै अब भिडभाड भइसकेपछि प्रशासन आएर पनि खोजतलास गर्दाखेरि त्यो अघि मैले बताए जस्तोको त्यो सिनारी त्यो घटना देखियो, घटनामा त्यो देखिएको छ।
जस्तै बिना दुश्मनी आफ्नै भतिजमाथि गोली प्रहार गर्नु कारण के देख्नुभयो तपाईँले?
अब यो घटनाक्रममा अनुसन्धान गर्दै जाँदाखेरि यो पुष्टि हुने कुरा आउने अब के हो कार्य कति कारण हो होइन। अहिले घटना अब अनुसन्धानकै क्रममै छ होइन। अब यो हाम्रो 8 नम्बर गौरदह नगरपालिका 8 नम्बर वार्डको बडो एकदम विडम्बनापूर्वक यस्तो अब निर्मम घटना घट्यो होइन। अब यसको चाहिँ अब प्रशासनले अब सबै कुराहरू मुचुल्का बनाएर लगिसक्नु भएको छ र उहाँले आफ्नो तरिकाबाट आफ्नो ब्युरोबाट इन्भेस्टिगेसन गर्नु होला। अब त्यो खास रिपोर्ट चाहिँ आउला पछि, हामी त्यो आशावादी छौँ।
यो वीरेन शाहसँग चाहिँ है पेस्तोल छ भन्ने कुरा चाहिँ जानकारी थिएन कसैलाई गाउँमा?
कसैलाई थिएन। स्थानीय चुनावमा पनि मलाई राम्ररी सहयोग गरेको, हामीसँग हिँडेको पनि हो। र अब कोही को मान्छे को भित्रको भित्र मनमा के हुन्छ त्यो सबले थाहा पाउँदैन। यसरी हेर्दाखेरि जेनरली त्यो मान्छे भेट्दाखेरि पनि बोल्दाखेरि पोलाइटली नै बोल्थ्यो होइन, पोलाइट नै बोल्थ्यो। र अनि अब राजमिस्त्री घर बनाउने मिस्त्री काम गरेर के भन्छ दिन गुजारा चलाउँथे। घरको आर्थिक पनि अब नाजुकै हो। पहिले सशस्त्र प्रहरीमा काम गर्थे भन्ने सुन्नु आएको थियो। सशस्त्र प्रहरीमा 4-5 वर्ष जागिर खाइसकेपछि अब त्यहाँ पनि के अब के गल्ती गर्यो भनेर कारवाही परेर निकालेको भन्ने जस्तो कुरा पनि आएछ। घर आएको 3-4 वर्ष मात्रै भइरहेछ यहाँ। त्यहाँदेखि अब चाहिँ अब घर चलाउको लागि, घर चलाउन लागि अब इँटा जोड्ने काम जुन घर बनाउने काम हुन्छ त्यो काम गरेर खाँदै गरेर दिनचर्या चलाइरहेको थिएँ।
जस्तै कानुनले निषेध गरेको पेस्तोल र गोली राख्ने भनेपछि त कुनै शङ्कास्पद गतिविधिमा संलग्न थियो कि कतै?
विगतमा एक्टिभिटिज हेर्दाखेरि उसको त्यस्तो केही पनि शङ्का गर्ने कुनै ठाउँ थिएन होइन। त्यो गोली छ बन्दुक छ भने त हामीले प्रशासनलाई जानकारी गरि नै हाल्थ्यौँ। त्यो चाहिँ केही अब हामीलाई पनि भनक पनि नलागेको यो कुरामा होइन। नलागेको कुरामा चाहिँ अब यो अब जब घटना घटिसकेपछि अनि मात्रै यो कुराहरू उठ्न थालेको।
होइन, पेस्तोल राख्ने गोली राख्ने भनेपछि कुनै शङ्का देखियो नि त होइन र?
शङ्का त देखियो, तर अब पहिलेको गतिविधि हेर्दाखेरि त्यो गोली राखेको छ कि छैन भन्ने कुरा त्यो त अब थाहा पाउनु सक्दैन नि त। कोही मान्छे घरमा के के छ छैन भन्ने कुरा होइन। तर जुन अब यो यसरी बुलेट राखे, बुलेट यत्रो अब तपाईँको जम्मा 19 थान बुलेट भेटियो। 19 थान बुलेटमा एउटा बुलेट चाहिँ भतिजलाई राखेको छ, एउटा बुलेट चाहिँ स्पोटमै घटनास्थलमै ऊ तपाईँको झरिएको थियो भने एउटा बुलेट चाहिँ तपाईँको आफ्नो शिरमा हालेर सुसाइड गरेको र बाँकी 8 5 13, 13 16 थान बुलेट चाहिँ त्यो भिक्टिमको बडीबाटै के भन्छ त्यो पत्ता लाग्यो, त्यो गोजीमै थियो रहेछ।
त्यही त, अब 16-16 थान चाहिँ बुलेट चाहिँ अब उसँग देखियो होइन। अब एउटा सामान्य सोच भएको व्यक्ति अथवा सामान्य नागरिकले त पक्कै पनि पेस्तोल राख्दैन, बुलेट राख्दैन होइन।
हजुर हजुर, अवश्य पनि, अवश्य पनि हजुर।
भनेपछि त यो त अनुसन्धान गर्दै जाँदाखेरि पक्कै पनि यो त एउटा शङ्कास्पद गतिविधिमै छ कि भन्ने खालको कुरो। यो त यो
हो, यो सामान हेर्दाखेरि उसको जुन अब हतियार हेर्दाखेरि रेम्बो नाइफ त्यो हेर्दाखेरि त डरलाग्दो रेम्बो नाइफ पनि देखियो होइन। अनि बुलेटहरू त्यो त्यस्तो खालको त्यो अब सरकारले अनुमति नदिने कुराहरू यस्तो कुराहरू अब भएछ भने पहिले पनि विगतमा अहिले अब यो मान्छेले अब केही गलत एक्टिभिटिज गरेका थिए रहेछन् कि भन्ने कुरा पनि त्यो अब सिनारीहरू देख्न सकिन्छ। त्यो चाहिँ हुनसक्छ, त्यो नहुनु भन्ने होइन, गलत एक्टिभिटीमा लागेको थियो रहेछ भन्ने कुरा चाहिँ प्रुफ भइसकेको छ। यो घटना र सामान बरामदले गर्दाखेरि यो पुष्टि भइसकेको देखिन्छ।
झट्ट देख्दाखेरि उहाँ चाहिँ राजमिस्त्री काम गर्नुहुन्थ्यो।
राजमिस्त्री काम गर्दा झट्ट हेर्दाखेरि अब कपाल पनि झ्याप्लो झ्याप्लै पालेको थियो। अब यसो हेर्दाखेरि अब जोसँग बोल्दाखेरि पोलाइट नै बोल्ने कुरा होइन, पोलाइटनेसै थियो बोली चाहिँ। तर अब भित्रभित्र पेस्तोल सुराएपछि यो मान्छे अब कतै अब गलत एक्टिभिटिजमा पहिले पनि त अब केही घटना कतै घटाएका थिएनन् भन्ने कुरा पनि शङ्का गर्नु चाहिँ ठाउँ चाहिँ छोडेको छ।
ए, अनि अब उहाँ चाहिँ एउटा गाउँघरमा होइन आफ्नो साथीसँग चाहिँ कस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो? मिजासिलो हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो उहाँ?
साथीभाइसँग सबैजनासँग त मिजासिलै थियो, सबैसँग सम्बन्ध राम्रै राखेको हो। यो एक्कासी यो घटना घटेपछि तब यो कुरा उठ्यो कि अब यो मान्छे पहिले केही त घरले घटना घटेका हुन् कि बा केही गलत उसमा कुलतमा लागेका हुन् कि। तर यसो घटना घटिसकेपछि त्यो मृतकको वीरेन शाहको ओछ्यानबाट हेर्दाखेरि केही सुईहरू र केही अब केही गन पाउडर त्यो मतलब नसालु पदार्थहरू के भन्छ भेटिएको ओछ्यानबाट भेटेको पनि त्यो प्रहरी साथीहरूलाई मैले जानकारी गराएको थिएँ।
लागु पदार्थ
लागु पदार्थमा डुबेको मान्छे रहेछन्,
भनेपछि लागु औषधको कुलतमा फसेको रहेछ मान्छे होइन।
फसेर छ। हजुर हजुर हजुर।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो जुरोपानी भन्छ, चोकै भन्छ, जुरोपानी चोकदेखि 100 मिटर यता पूर्वपट्टि पर्छ।
यहाँदेखि कति टाढो हो?
यहाँदेखि लगभग 1.5 किलोमिटर टाढा हो।
वीरेन शाहलाई हजुरले व्यक्तिगत रूपमा चिन्नु भएको छ?
व्यक्तिगत रूपमा होइन, चुनावको दौरानमा के भन्छ अब ऊ पनि अब रिटायर भइरहेको आफ्नो उसमा थियो, आफ्नो उसमा के काम दिनचर्या चलाइरहेको थियो राजमिस्त्री गरेर होइन। जब चुनाव आइसकेपछि हामी चाहिँ अनि अब यहीँका स्थानीय साथी युवा साथीहरूले के भन्छ जोडेसँग जोडिएको मात्रै हो। पहिलेदेखिको हाम्रो व्यक्तिगत चिन्हन केही पनि थिएन, उहाँहरू
ए, चुनावको बेला जोडेको मात्र हो।
चुनावको जोडिएको मात्रै हो।
चुनावमा पनि उहाँ सामान्य रूपमै हजुरलाई सहयोग गर्नुभयो उहाँले।
सब राम्रै सहयोग गरेको, राम्रो सहयोग गरेको।
ए, तर उहाँ चाहिँ यो नेचरको व्यक्ति हो भन्ने कुरो हजुरले
थाहा मलाई भनक पनि भएन, यो कुराको अलिकति पनि भनक भएन कि।
जस्तै उहाँले चाहिँ होइन आफ्नै भतिजमाथि गोली प्रहार गरिसकेपछि आफूले आफूलाई चाहिँ गोली हानेर सुसाइड गर्यो होइन, किन हाने जस्तो लाग्छ हजुरलाई आफ्नो व्यक्तिगत धारणामा?
मलाई के लाग्यो भने अब भतिजामाथि अब रिसिपी के थियो त्यो भन्न सकिएको छैन, अहिलेसम्म खुल्न सकेको छैन। परिवारसँग सोद्धाखेरि अब तपाईँको अब हाम्रो चाहिँ पारिवारिक सम्बन्ध राम्रै भएको, आते जाते भइरहेको नि, अब वल्लो घर पल्लो घर टाँसिएको होइन, एउटै फ्यामिलीभित्रको मान्छे हो। अनि अब जब भतिजा अब गोली अब के कारण लाग्यो हान्यो त्यसले, अब उसले मलाई जाँचमा लाग्छ उसको मान्छे के भने अब म त अब फस्ने नै भएँ होइन। अब भतिजा बाँच्यो भने अब त्यो तपाईँको भतिज बाँच्यो भने के भन्छ मलाई सबै कुरा पोल खुल्ने नै भयो। अनि अब भतिज कन्डिसनमा के हुन्छ, भतिज मरिहाल्यो भने म पनि अब नरहने भएँ समाजमा, अब यो कसरी बस्ने भने जस्तो उसलाई फिलिङ भयो होला। नसामा पनि थियो, यसो हेर्दाखेरि नसामा पनि थियो जस्तो लाग्यो त्यो मान्छे चाहिँ होइन। त्यो नसाकै उसमा झोकमा पनि त्यस्तो गरेको हो कि जस्तो भनेको पनि आशंका गर्ने ठाउँ चाहिँ छ।
जस्तै घटना भएको कति समयपछि हजुरले थाहा पाउनुभयो,
घटना घटेको मैले 5 मिनटभित्र थाहा पाएँ अनि के भन्छ 3-4 मिनटमा लगभग घटना घटेको 8-10 मिनटभित्र म आइपुगेँ।
आइपुग्नु भयो? अनि त्यसपछि हजुरले प्रहरीलाई खबर गर्नुभयो?
त्यहाँदेखि प्रहरी अलरेडी आइसकेका छन् होइन।
ए, प्रहरी आइसक्नु भएको थियो।
अनि दमकबाट डिएसपी साहबहरूको टिम पनि आउनुभएको थियो र उहाँहरूको सँगै के भन्छ हामी घटनास्थल पुग्दाखेरि म त्यहीँ स्पोटमै थिएँ, त्यो जहाँ 1:30 बजीको स्पोट थिएँ। हाम्रो डिएसपी साहबहरूसँगै के भन्छ हामीसँगै त्यो बडीसँग हामीले मुचुल्का बनाउने क्रममा त हामी सँगै थियौँ त्यतिखेर।
प्रहरी यहाँको जनप्रतिनिधि र स्थानीय बासिन्दाले चाहिँ खोजेपछि एक घन्टापछि उहाँको शव भेटियो होइन?
भेटियो 1 घन्टा लगभग 45 मिनटमा भेटियो, त्यो छिट्टै पत्ता लाग्यो क्या। यो चाहिँ
कस्तो अवस्थामा चाहिँ उहाँको शव फेला परेको थियो?
यो कस्तो छ भने अब यी नजिकैको मृतकको नजिकै उत्तरपट्टि एउटा बाझाङ छ, त्यहाँ बाझाङ मुनि गहिरो खाल्डो छ क्या, त्यहाँ पैनी छ, त्यहाँ लम्पसार परेर टाउको चाहिँ दक्षिण फर्केर होइन उतान परेर सुतिरहेको अनि सर्लक्क सुतिरहेको कन्डिसनमा देखा पऱ्यो। त्यो चाहिँ
उहाँ डेथ भइसक्नु भएको थियो।
डेथ अलरेडी भइसकेको छ, ब्लडै ब्लिडिङ पुरै भइसकेको छ होइन, ओभर ब्लिडिङ भएर डेथ भइसकेको छ।
अनि त्यसपछि उहाँको शवलाई दमक लगेको हो।
सबै कुरा अब मुचुल्का कुरामा अब इन्भेस्टिगेसनमा अब पुलिस प्रशासनले गर्ने काम सबै विधि विधान पुर्याएर सबै गरिसकेपछि अनि के भन्छ अनि फर्दर डेथ पोस्टमार्टमको लागि हामीले राति नै दमक पठाएका छौँ र अब यो प्रहरी साथीहरू आउनुभएको छ, यहाँ मुचुल्का बनाएर 4 किलो उयो के गरेर आफ्नो उहाँहरूले प्रक्रिया गरिसकेपछि अब डेड बडीको लागि हामी मान्छे पठाउँछौँ।
अनि पोस्टमार्टम गरेपछि अन्त्येष्टिको लागि के छ प्लानिङ?
अन्त्येष्टिको लागि अब यहाँको परिवारको कुरा अनुसार अब जे घटना पनि अब छोरै हो, घरकै छोरो हो, अब माया त भइहाल्छ भन्ने जस्तो कुरा यहाँ आइरहेछ। अब पोस्टमार्टम गरिसकेपछि एकचोटि घरमा ल्याउने र के भन्छ त्यहाँ अब दिदीहरू आफन्तहरू कसले अनुहार हेर्ने कुरा भएको छ। अनि त्यसपछि खोला लाने र के भन्छ दाह संस्कार गर्ने कुरा भएको छ।
उहाँको बुवा चाहिँ प्यारालाइसिस हुनुभएको रहेछ नि,
हजुर, प्यारालाइसिस हो, हिँड्नु सक्नुहुन्न त्यति मजाले, प्यारालाइसिस हो उहाँ चाहिँ।
आमा चाहिँ?
आमा पनि बुढी बुढी हुनुहुन्छ, अब त्यति काम गर्न सक्नु अवस्था चाहिँ छैन त्यस्तो।
उहाँको दाजुभाइ दिदीबहिनीको कतिजना जम्मा?
दाजुभाइ कतिजना हो? दाजु दुईजना, दाजुभाइ चाहिँ दुईजना छन्,
दाजुभाइ दुईजना, अनि दिदीबहिनी
दिदी एकजना छ।
एकजना। उहाँको दाजुभाइ दिदीबहिनीले यो घटनाको विषयमा के भन्नुभएको छ?
अब यो
भाइ बाहिर छ।
उसको चाहिँ अब उसको जुन मृतकको भाइ चाहिँ बाहिर भन्ने सुन्नुमा आएको छ, बाहिर छन्। अनि दिदी बहिनी चाहिँ अब दिदी चाहिँ बिहे भएर अब आफ्नै अब घरमा बसिसकेपछि अब अहिले आइपुगे, अहिले आएर रुँदै रुँदै आएका छन् यहाँ होइन, रुँदैछन् अहिले भर्खर आइपुगे, घटना सुनेपछि अहिले भर्खर आएका छन्।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। ल।